27 जुलाई सारथी दिवसको दिन चाहिँ अस्ति त्यो 2024 भन्दा अगाडि चाहिँ सिएम साहबलाई ढाँटेर, रुइएर, कराएर, चिच्याएर, यस्तो भिखारी जस्तो भएर, भिख मागेको जस्तो भएर त्यो जुन चाहिँ सारा सिक्किममा गोले साहबलाई ढाँटेर सारा सिक्किमको मान्छे, धनी धनी मान्छेहरूले, ठुल्ठुलो मान्छेहरूले, गभर्मेन्ट जब गर्नेहरूले चाहिँ यस्तो भिखारी जस्तो भएर चाहिँ त्यो होमस्टेको एलटमेन्ट मागेको छ, त्यो चाहिँ इमिडिएट त्यो दिन चाहिँ क्यान्सल गर्नुपर्छ सिएम साहबले। यो चाहिँ हाम्रो अपिल हो, हाम्रो माग हो सिएम साहबलाई। अनि म चाहिँ यहाँबाट के भन्न चाहन्छु भनेदेखि चाहिँ त्यो चाहिँ क्यान्सल गरेर चाहिँ सबै हाम्रो सारा सिक्किमको ड्राइभरहरूको नाममा, ड्राइभरहरूको मिसेसको नाममा चाहिँ त्यो होमस्टे दिया जाओस् भनेर म यहाँबाट अपिल गर्न चाहन्छु सिएम साहबलाई। किनभने हाम्रो ड्राइभरहरूले गाडी चलाओस्, बुढीहरूले, उहाँको मिसेसहरूले, उहाँको बुढीहरूले चाहिँ होमस्टे चलाओस् न बरु, त्यसमा हामी एकदम बरु समर्थन दिन्छौँ। हामी सारा सिक्किमको जनताले पनि समर्थन दिन्छौँ। किनभने ड्राइभरहरू भनेको त बिचराहरू यति बेसी परिश्रम गरेर, यति साह्रो, यति बेसी दुःख गरेर उहाँहरूले एक दुई रुपियाँ कमाउने हो। मालिकलाई पनि खुसी राख्नु पर्यो, गाडीको मालिकलाई पनि खुसी राख्नु पर्यो, आफूले पनि फ्यामिली चलाउनु पर्यो। कति दुःख छ ड्राइभरलाई। त्यसले गर्दाखेरि म सिएम साहबलाई भन्न चाहन्छु कि त्यो धनी धनीहरूको, गभर्मेन्ट जब गर्नेहरूको जति पनि कसैले त डबल पाएको छ अरे, लु कसैले त अहिले चाल पाइँदैछ कि एसडिएफको पालामा पनि होमस्टे पाएको छ अरे, अनि अहिले एसकेएमको पालामा पनि होमस्टेको एलटमेन्ट पाएको छ अरे। त्यस्तो त झन् तुरन्तै इमिडिएट सिएम साहबले चाहिँ इन्भेस्टिगेसन गरेर, इन्क्वायरी गरेर चाहिँ त्यो होमस्टेको एलटमेन्ट चाहिँ क्यान्सल गर्नुपर्छ। 100मा यति चाहिँ हो, मलाई 100मा 80% नै क्यान्सल हुनसक्छ सारा सिक्किममा, मलाई चाहिँ त्यति चाहिँ याद छ। मैले चाहिँ यो भिडियोमा बारम्बार सिएम साहबलाई मैले त्यसै बोलेको छुइनँ, किनभने मलाई याद छ 80%, 85% नै क्यान्सल हुनसक्छ। किनभने जेन्युन मान्छेले चाहिँ कसैले पनि त्यो होमस्टे पाएको छैन, अनि होमस्टे चलाएर खाने मान्छेले चाहिँ कसैले पनि त्यो होमस्टे पाएको छैन। हाम्रो बेकारी अनइम्प्लोइड भाइ बहिनीहरूको नाममा, कसैको नाममा पनि हाम्रो पाउनुपर्ने भाइ बहिनीको नाममा चाहिँ त्यो होमस्टे छैन। त्यसले गर्दाखेरि म यहाँबाट सिएम साहबलाई अपिल गर्न चाहन्छु, यो जति पनि धनी धनीहरूले पाएको छ, डबल पाएको छ, गभर्मेन्ट सर्भिस गर्ने मान्छेहरूले पाएको छ, म त यति भन्न चाहन्छु, बुढीको रेगुलर जब छ, बुढाले होमस्टे पाएको छ भने त्यो पनि काट्नुपर्छ। किनभने होमस्टे भनेको चाहिँ सरकारले चाहिँ होमस्टे चलाएर, होमस्टे चाहिँ बनाएर होमस्टे चलाएपछि चाहिँ एउटा फ्यामिलीले चाहिँ चलाएर त्यो घर परिवार चलोस्, त्यो परिवारको जीविका चलोस् भन्ने सोच हो सरकारको चाहिँ। तर यहाँ चाहिँ हाम्रो यो भिखारीहरूले, यो माग्ने जहिलेसुकै हात फैलाउने भिखारीहरूले चाहिँ त्यस्तो न त्यो कुरालाई एक्सेप्ट नगरेर चाहिँ उहाँहरू आफै घरमा 3 जना 4 जना नोकरी हुनेहरूले पनि होमस्टे मागिरहेको छ, ठुल्ठुलो कन्ट्र्याक्टरले पनि होमस्टे मागिरहेको छ, कसैले झन् डबल डबल एसडिएफको पालामा पनि होमस्टे, कहिले एसकेएमको पालामा पनि होमस्टे, जतिजना रेगुलर जब गर्नेहरूको घरमा पनि होमस्टे। त्यसले गर्दाखेरि म चाहिँ सिएम साहबलाई भन्न चाहन्छु, हामीलाई परेन, मलाई पनि परेन, कसैलाई परेन बरु, तर म चाहिँ यति नै भन्न चाहन्छु कि सारा सिक्किमको हाम्रो ड्राइभरहरूलाई चाहिँ 27 तारिक सारथी दिवसको दिन चाहिँ हाम्रो बरु ड्राइभरहरूलाई, हाम्रो बिचरा ट्याक्सी खेप्ने, सानो गाडी ट्याक्सी खेप्ने, ठुलो गाडी ट्याक्सी खेप्ने, जो पनि होस्, ट्याक्सी गाडी खेप्ने जति ड्राइभरहरूको बरु बुढीको नाममा दिया जाओस्, बुढाकै नाममा दिँदा पनि के छ, उहाँहरू त गभर्मेन्ट जब गर्ने ड्राइभरहरू होइन। त्यसले गर्दाखेरि म चाहिँ यहाँबाट सिएम साहबलाई अपिल गर्न चाहन्छु कि सबै बुढाले गाडी कुदाओस्, बुढीले होमस्टे चलाओस् साला बरु। त्यसमा हामी खुसी छौँ। हामी सबैजनाले हामी सिएम साहबलाई पनि समर्थन दिन्छौँ, दिन चाहन्छौँ, अनि डिपार्टमेन्टलाई पनि समर्थन दिन चाहन्छौँ। त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो एकदम ठुलो माग हो, ठुलो डिमान्ड हो। सिएम साहबलाई यति चाहिँ गरिदिनु भयो भने चाहिँ सारा सिक्किमको ड्राइभरहरू पनि खुसी हुन्छ अनि सारा सिक्किमको जनता पनि खुसी हुन्छ। हवस्, धन्यवाद।